म निवेदन गर्न चाहन्छु, म भन्दा पहिला यो पदमा रहनुभएका माननीय मन्त्रीजीको बेलामा म भन्दा बढी मानिस विदेशी यही एयरपोर्टबाट बाहिर जानुभएको हो। म चुनौती दिएर माननीय सदस्यहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरू नैतिकताको प्रश्न उठाउँदै हुनुहुन्छ, तपाईहरूसँग नैतिक बल छ भने हिजो विदेशी नागरिक जुक्तिपुर विमानस्थलबाट गएका छन्, म नभएको बेला गएका छन्, उहाँहरूका माथि तपाईँले नैतिकताको प्रश्न उठाउनु भयो। त्यसकारण म आग्रह गर्न चाहन्छु, यो नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले मेरो राजनीतिक चरित्र हत्या गर्नका लागि, राजनैतिक प्रतिशोध पुरा गर्नका लागि उठाएका विषय हुन्। यस्ता खालका निकृष्ट राजनीति पद्धति प्रक्रियाहरू र तपाईँहरूका चाहनाहरू बन्द गर्नुहोस्, म यो आग्रह गर्न चाहन्छु।
रवि लामिछानेज्यूको विषयमा प्रश्न उठेपछि पहिला राजीनामा दिने अनि मात्रै बोल्ने भनेर भन्ने यिनै रमेश लेखक होइनन्, यिनै गगन थापाहरू होइनन्, विश्वप्रकाशहरू होइनन्।
हो।
सबैका लागि नीति नियम कानुन एउटै हुनुपर्छ कि पर्दैन? छानबिन समिति गठन गर्न केले रोकेको छ, गर्नुपर्छ भनेर भन्ने यिनै रमेश लेखक होइनन्। रवि लामिछानेको बारेमा अहिले के गरे हो यो? म रवि लामिछानेको सवालमा पनि रमेश लेखकको सवालमा पनि एउटै समान दृष्टि राखेर बोल्छु कि रमेश लेखक भ्रष्टाचारी नै हुन्, किनभने उनले उठेको प्रश्नको जवाफ कानुन बमोजिम अदालतको कठघरामा प्रहरीको हिरासतमा बसेर बयानका क्रममा आएर दिनुपर्छ। संसद भ्रष्टाचारीहरूले जवाफ दिने ठाउँ होइन। संसद सबै अपराधीहरू हो।
उहाँले त संसदमा जवाफ दिने भन्नुभएको छ त गृहमन्त्रीज्यूले।
संसद अपराधीहरूले बोलेर उभिएर जवाफ दिने ठाउँ होइन, बयान दिने ठाउँ होइन। बयान दिने ठाउँ अदालत हो। यसो भएकोले म ओलीलाई पनि भन्न चाहन्छु, तिमीले हिजो के भन्दै थियौ रवि लामिछानेको बारेमा? जवाफ संसदमा उभिएर जनताको संसदलाई अपराधीले प्रयोग गर्ने होइन, अदालतमा आएर दिनुपर्छ। हामी प्रश्न गर्छौँ। उनीहरू त अहिले तपाईँको चाहिँ होइन, यो बेग्ला बेग्लै नाम गरेको एउटै पार्टीहरूको सरकार अदल बदल हुँदै चलिरहन्छ। कहिले एउटाको कहिले अर्कोको संरक्षण गर्नु यिनीहरूको कर्तव्य हुन्छ। र प्रधानमन्त्रीले एउटा गुन्डाको बोसले आफ्नो अरू गुन्डाहरूलाई संरक्षण गर्नु कर्तव्य हो नि त। अनि प्रधानमन्त्रीले अर्को मन्त्रीलाई, एउटा भ्रष्टाचारीले अर्को भ्रष्टाचारीलाई तपाईँको चाहिँ संरक्षण गर्नु, त्यो भन्नु उहाँको दोष छैन भन्नु, दोष छ कि छैन त हामी निकालिहाल्छौँ नि क्वेसन गरेर अदालतमा, होइन र?
होइन, देशको प्रधानमन्त्रीले र सरकारले के भनेको छ भने गृहमन्त्रीको राजीनामा आउँदैन, छानबिन आयोग पनि बन्दैन भनेको छ।
उहाँहरूले देश छोडेर चाँडै भाग्ने वातावरण बन्दैछ। त्यो प्रमाण कहाँ छ भने अहिलेको बजेटमा नेपालबाट ओलीले कम्बोडियामा लगेको पैसा पनि अरूले पनि विदेश लाने पैसा गैर कानुनी नहुने कानुनी बनाउने भनेर यिनीहरूले भ्रष्टाचार गरेको रकम लिएर भाग्ने तयारी गर्दैछन्। बजेटमै आइसकेको छ। संसदमा म विनम्रतापूर्वक चाहिँ निवेदन गर्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि, यसै गरिकन चाहिँ नेपाल मजदुर किसान पार्टीले पनि, राष्ट्रिय जनमोर्चाले पनि एकदमै गम्भीरतापूर्वक यसलाई, यो बजेटलाई फेल गराउनुपर्छ। किनकि बजेटमा नेताले नेपालको भ्रष्टाचार गरेको पैसा लिएर विदेश भाग्ने तयारी गरेको र त्यो पैसा त्यसरी लिएर जानु भनेको त्यहाँ लगानी गर्नु, त्यो लगानी गर्ने नाममा यहाँबाट लुटेको पैसा त्यहाँ थुपार्ने हो।
हजुर।
त्यो रकमलाई वैधानिक बनाउने काम कानुनले तोकेभन्दा विपरीत गलत ढङ्गले बजेटमा लिएर आएर पास गर्न खोज्दैछन्। बजेटमा यो व्यवस्था राखेका छन्। यसलाई गम्भीरतापूर्वक हेरेर रोक्नुपर्छ। उनीहरू यो अवस्थामा छन्, हामी जनतालाई थाहै छैन। हेर्नु, यसरी गर्दैछन्, भाग्ने तयारी, पैसा समेत लिएर जाने तयारी गर्दैछन्।
हजुर। ए, गणतन्त्रवादी नेताहरू भाग्ने तयारीमा छन्।
बजेटमै छ त, प्रश्न छ त। स्वागत नेपालले यति मजाले देखाइदिन्छ नि जनतालाई, तर स्वागत नेपालको कुरा यो नेपाली समाजले धेरै पछि मात्रै बुझ्छ कि फेरि समस्या चाहिँ त्यहाँ छ। मैले भनेको सबै कुरा प्रमाणित भएको छ, तर पछाडि बुझ्छ समाजले,
हजुर। स्वागतजी, अब आन्दोलनको तयारी तपाईँहरू गाउँ गाउँमा जाने, पालिकामा जाने, युवाहरूलाई समेट्ने, सेना प्रहरीलाई आग्रह गर्ने भनिरहँदाखेरिमा राजावादीको आन्दोलनलाई जनताले किन सहयोग गर्ने?
होइन नि? हिजोसम्म पनि जति मान्छेहरू उपस्थित थिए, यति मान्छे 62 63को आन्दोलनमा रिपोर्टिङ गर्ने म आफै हो।
आन्दोलन घोषणा गर्दा सुरु गर्दा थिए, अनि अन्तिम अन्तिम दिनका 3-4 दिन मात्रै थिए। बिचमा म आफै हो रत्न पार्कमा आएर दिनभरि 1 बजे आएर अनि गीत गाएर होइन नाचेर अनि फर्केर गएर एङ्कर लेख्ने दिनै पछिको समाचार। अहिले पनि यही टेबलमा यहाँ मेरो एउटा त तपाईँको पुरै होइन ब्रिफकेस होइन झोला छ होइन, त्यो झोलाभरि छ त्यो समाचार अहिले पनि।
हजुर।
अनि 62 63को तपाईँले हेर्नु भने योभन्दा होइन चाहिँ यिनीहरूको सातो पुत्लो उठ्छ होला हिजोको मात्रै यहाँको देख्दाखेरि पनि। त्यो 2 दर्जन जति मान्छे आएर नाचेर गएर फर्किन्थे। फोटो खिच्ने, भिडियो बनाउने, त्यसको चाहिँ तपाईँको समाचार लेख्ने, सम्पादकीय लेख्ने राष्ट्रिय दैनिकमा म आफै हो त, मलाई थाहा छैन र।
तर सरकार निर्मम बनेको छ नि, कमल थापालाई घिसारेर पक्राउ गर्यो, साँझ छोड्यो, त्यसै गरी राप्रपा नेताहरूको पिएसओ समेत फिर्ता गरेको छ, हामी दिँदैनौँ भनेर सरकारले भनिराखेको छ। र राजा ज्ञानेन्द्रलाई जेल कोस्नुपर्छ भनेर माओवादी अध्यक्ष प्रचण्डले एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभएको छ कि ज्ञानेन्द्र शाहलाई हामी पहिला उहाँको सुरक्षा कटौती गर्छौँ, नजरबन्द गर्छौँ, त्यसपछि आवश्यक पर्यो भने जेलै कोच्छौँ भनेको छ। सरकार तपाईँहरूको आन्दोलन दबाउनलाई सबै हत्कण्डा प्रयोग गरिराखेको छ।
अब सरकारले यो किन गर्यो होला बुझौँ ल।
यो अवस्थामा के गर्ने?
देउबा, ओली, प्रचण्ड जहाँ गए पनि चोर आयो चोर आयो भन्ने नारा लाग्छ। अनि उनीहरू त त्यो सुरक्षाकर्मीको घेराभित्र बसेका हुन्छन्। यी सुरक्षाकर्मी थिएन भने त मार्ने रहेछन् जनताले भन्ने बुझे। त्यही भएर सुरक्षाकर्मी फिर्ता बोलायो भने त जनताले मार्छन् होला भन्ने आशा गरेर बसेका। तर बिचराहरूलाई केही थाहा छैन भने तिम्रा सुरक्षाकर्मी सबै फिर्ता बोलाऊ राजाको। यो देशको 2 करोड नेपाली जनता राजाको सुरक्षाकर्मी भएर उभिन्छ र एकैचोटि नारायणहिटीभित्र प्रवेश गर्छ। फिर्ता गरेर देखाउ न त एक।
होइन, पूर्व राजपरिवारलाई पूजा समेत गर्न दिएन नारायणभित्र, भोटे तालचा लगाइयो, उहाँहरू कमलादी स्थित गणेश मन्दिरमा जानु पर्यो।
अनि कहाँ दिन्छन् त क्रिस्चियनहरूले? यिनीहरू त नेपाली धर्म संस्कृति परम्परा मान्ने नै होइन नि त। यिनीहरूको ठेक्का नै के थियो विदेशीबाट? मठ मन्दिर ढाल्ने, यहाँ चर्च खडा गर्ने, त्यसका लागि पैसा लिने। संविधानमा त्यो धर्मनिरपेक्षता शब्द राखेको पनि पैसा खाएका छन् यिनले। जसले अघि मैले भनिहालेँ,
हजुर।
हाम्रा मठ मन्दिरहरू भत्काए, गुरुहरूलाई मारे, पुराण भन्दै गरेको ठाउँमा पनि गोली हानेर मारे, यस्ता मान्छेहरूले अहिले फेरि पनि देखाए अब धर्म बाँच्ने भयो, संस्कृति बाँच्ने भयो भनेर विदेशीबाट लिएको पैसा पचाउन नसकिने भइयो भनेर मन्दिरमा पूजा गर्न जाँदाखेरि आक्रमण गर्न थाले। हेर्नुहोस्, अब
वैसेलका कार्यकर्ताहरूले त्यहाँ त ढुङ्गा मुढा गरेको दृश्य पनि सार्वजनिक भयो।
अर्को आउँछु, हामी कारवाही गर्छौँ कुनै के के इत्यादि भनेर प्रचण्डले भने भन्दै हुन्थ्यो नि।
हो।
दरबार हत्याकाण्ड गराएको त यिनै दलहरूले हो, यिनै नेताहरूले हो। किनकि यिनीहरूको त पहिल्यैदेखि पार्टीको दस्तावेजमै राजा मार्ने नै लेखाएको थियो, राजा अन्त्य गर्ने लेखाएको थियो, राज संस्था सक्ने लेखाएको थियो। अब तपाईँलाई कसैले लामो समयदेखि मारिदिन्छु मारिदिन्छु भनेर सार्वजनिक रूपमा भन्दै थियो, योजना बनाउँदै थियो, तपाईँ अचानक मरेर बाटोमा लडिरहेको भेटियो भने तपाईँलाई जसले मारिदिन्छु भनेर पहिल्यैदेखि भन्दै थियो त्यसलाई पो समाएर अनुसन्धान गर्नुपर्छ त।
हो।
अब यसैले यी ओली प्रचण्डहरू राजा मार्छु भन्दै थिए, यिनीहरू योजनामा थिए, राजा 81 यिनीहरूले मारे, यिनीहरूले मारेको दिन यिनीहरू काठमाडौँमै थिए, यिनीहरू विदेशीसँग राति राति 12 बजे पनि एक्लै भेटेर उनीहरूको कर्मचारी भएको हुनाले मासिक तलब बुझ्थे, त्यो पनि प्रमाणै छ होइन, राति 12 बजे एक्लै खुफिया एजेन्सीको मान्छेले भेटेको र अनि राजपरिवार यिनीहरूले मारे।
हो।
म कानुनको विद्यार्थी हुँ, नेपालमा मात्रै होइन, स्वागत नेपालले बोलेको यो कुरा संसारको कुनै पनि कानुनविदले होइन भन्न सक्दैन। जसले पहिलेदेखि मार्ने योजना बनाएको प्रमाणित हुन्छ। कोही मान्छे मऱ्यो भने एक नम्बरमा उसैलाई समातेर अनुसन्धान अमेरिकामा पनि हुन्छ, बेलायतमा पनि हुन्छ, इन्डियामा पनि हुन्छ, नेपालमा पनि हुन्छ। अहिलेसम्म भएको छैन, हामी गर्छौँ अब। यसैले राजदरबारको हत्याकाण्ड गराएको यी दलहरूले हो, प्रमाणित छ। होइन भने अर्को कसैले मलाई चित्त बुझाइदियोस्, कानुन बमोजिम बुझाइदियोस्। फेरि पहिलो अनुसन्धान उहाँहरूलाई हुनुपर्छ र हत्या भएको बेलामा प्रमाण लुकाउन सक्ने गरिकन उनीहरूले सरकार कब्जा गरेका थिए।
हजुर।
सरकारमा उनीहरू थिए, सुरक्षा संयन्त्र सबै उनीहरूले चलाएका थिए, प्रमाण उनीहरूले लुकाए। उनीहरूले राजाको हत्या गर्नका लागि सरकारमा पुग्ने योजना बनाएका थिए, त्यो गरे। यसको बदला नेपाली जनताले, यो नेपाल राज्यले लिनेछ।
हो। यसबाट उनीहरू डराएकोले, किनकि कसैको बारेमा तपाईँले सत्य बताइदिनुहोस् भने मलाई तपाईँले तैँले बालुवाटार बेचेर खाइस् भनेर मलाई जतिसुकै भन्नु न, म रिसाउँछु र म हाँसिदिन्छु कि होइन।
हजुर।
तैँले उहाँहरूको कुनै केमा एयरपोर्टमा भ्रष्टाचार गरिस् मलाई भन्नु न, म रिसाउँछु र। नभएको कुरा कसैले भनौँ भने मान्छे रिसाउँदैन कि। जब तपाईँले सत्य कुरो बताउनुहुन्छ नि ऊ हारेको प्रमाणित हुन्छ। अनि रिसाउनु भनेको हारेको, पराजित भएको कुराको प्रमाण हो। यसैले उनीहरू यो किन रिसा रिसा यसरी भनिरहेछन् भन्दा उनीहरूको अब प्रमाण स्वागत नेपालको पुस्ता आइसकेको छ, कानुन बमोजिम खोतलेर लिएर आएर देखाइदिन्छ हत्या यिनीहरूले नै गरेका हुन्।
हजुर।
हो, यसबाट डराएर अब त यो नयाँ पुस्ता आइसक्यो, एक्सपर्ट पुस्ता आइसक्यो होइन। यसले त तपाईँको इन्भेस्टिगेसनका टुल्सहरू प्रयोग गरेर जो इन्टरनेसनली एक्सेप्टेबल चाहिँ तपाईँको मेजर्सहरू छन् इन्भेस्टिगेसनका, त्यसलाई प्रयोग गरेर सत्य पत्ता लगाउँछ भन्ने कुरो। युरी गागरिनको थाहा छ नि, 40 वर्षपछि पत्ता लाग्यो, 40 वर्ष, त्यो पनि छोरोको पुस्ता पत्रकार भएर बाउले गर्न नसकेको काम होइन, उनको हत्याको पत्ता लगाउने अन्तरिक्षमा गएको भनिएको थियो, तर त्यो योजनाबद्ध हिसाबले मार्न पठाइएको थियो भन्ने कुरा 40 वर्षपछि एउटा पत्रकारले लेख्दै गरेको, उनले लेख्दै गरेको समाचार पुरा हुन नपाइकन अथेन्टिक प्रमाण नपाएको भएको हुनाले समाचार आदि लेखेर छोडेका थिए। त्यो बाबुको सपना पुरा गर्न छोरो पत्रकार भएर छोरोले पत्ता लगाएर 40 वर्ष पछाडि संसारलाई चकित बनाइदियो।
हजुर।
हो यो नि अब हाम्रो पुस्ता आएको छ कि यिनीहरूले दरबार हत्याकाण्ड गरेको त सबै प्रमाणसहित अहिलेसम्म मैले बोलेका कुरा त कानुनले होइन भन्नै नसक्ने छन्। यिनीहरूलाई अनुसन्धान गर्नै पर्छ। जो मार्छु भन्दै थिए, योजनामा थिए, सरकारमा थिए, प्रमाण नष्ट गरेर यिनलाई हो पहिलो अनुसन्धान गर्नुपर्ने हो। यस्तो कुरा भएपछि अनि यिनीहरू आत्तिँदैन नि त।
हस् स्वागतजी, समय र संवादको लागि धन्यवाद।
आभार व्यक्त गर्छु।